इन जेनरल तिमीलाई अलिकति यो कन्भर्सेसनहरू भनिस् कि इन जेनरल अहिलेको the movement towards tech, the movement towards AI, अघि हामीले थोरै कुरा गरेर आएको थियो जिम जानुभन्दा अगाडि। बाई the way, हामी जिम गएर आएको। Which is like तिमी कति पछि जिम गएको अरे?
Had the best time. धेरै पछि होला, त्यो एक वर्ष, डेढ वर्ष, एक वर्ष आउँछ।
है? तर घरमा रेगुलरली गरेर आएको छौ तिमीले?
I try my best.
त्यसलाई मैले पहिलादेखि नोटिस गरेको, I think around लकडाउनको बेलादेखि नै हो यो तिमी वर्कआउटको भिडियोजहरू मैले I think few देखाएको थिएँ। अनि त्यसपछि I always had this impression of you कि तिमी you're always active or doing something, yeah exercise या केही न केही या running, whatever it is, केही न केही गरेर आउँछ। पहिलादेखि तिमी त्यस्तै हो?
बिचमा अलिकति बिग्रेको 10 वर्ष जस्तो, तर सानोमा हुर्किँदाखेरि पनि एक्टिभ किडै हो। दौडिनु पर्ने, स्पोर्ट्सहरू पनि खेल्न पर्ने, यताउता दौडिनु पर्ने। बिचमा अलिकति धेरै नै रोक्यो होला। अनि त्यसलाई कन्टिन्यू गरेँ फेरि 18-19 जस्तो हुँदाखेरि कन्टिन्यू गरेँ। 18-19 वर्ष केटा हुँदाखेरि आर्मी सार्मी पनि जाने जोस थियो, एकछिन ट्रेनिङ गर्नै पर्ने भयो। म मोटो थिएँ नि पहिला,
कति मोटो?
अलिक मोटो नै थिएँ, मेरो निकनेमै मोटो हो, अहिलेसम्म केटाहरूले भनेर हुन्छ। अनि त्यति बेला त्यही हो जोस। अहिले आएर चाहिँ 18-19 पछि चाहिँ अनि आर्मी ट्रेनिङहरू पनि गर्नु पऱ्यो, त्यही भएर स्टार्ट गरियो। मोटो मान्छे दुब्लाएँ म, एउटा फोटोजहरू जस छ क्यारे अहिले पनि त्यो मोटो हुँदाहरूको।
सो त्यसपछि त्यो बेलादेखि तिमी एक्टिभ नै हो फिटनेसमा, केही न केही गरेर नै हुन्छौ?
बानी लाग्यो भने अलिकति दुब्लाइयो नि त, दुब्लाएपछि चाहिँ ए दुब्लायो भने चाहिँ छुट्टै कन्फिडेन्स आयो मलाई। त्यस्तो मोटे त थिएन म, गाह्रै हिँड्न हुनु त्यो थिएन, तर अब निक्ने मोटे हुन सक्ने मान्छेहरू हुन्छ नि। अनि सानैदेखि हो भन्नाले त्यो एउटा फेजदेखि जब 6-7 क्लासदेखिहरू चाहिँ मोटाउन थाल्यो हो कि। अनि दुब्लाएपछि चाहिँ ठिक छ, तर वर्कआउट भन्ने वर्ड नै मैले कति पछि थाहा पाएको। अब एक्सर्साइज भनेर भनिन्थ्यो पहिला त होइन, सानोमा हुँदाखेरि के एक्सर्साइज एक्सर्साइज हुन्थ्यो नि त। वर्कआउट चाहिँ अब I think 20sमै थाहा पायो होला मैले वर्कआउट भन्ने वर्डै, मिड 20sतिर। अनि यताउता आफूले सिकेर। तर जब अनि कोही प्रोफेसनल मान्छेहरूसँग जब अब डिल गरिन्छ नि जिम जस्तो ठाउँमा, अनि त्यहाँ चाहिँ थाहा हुने रहेछ कि अनि ए ए ए अँ यो यसरी गर्नुपर्ने रहेछ नि त, अँ बल्ल थाहा भयो, ए ओके अँ राइट, त्यस्तो के हुन्छ नि। अब मैले त रिसर्च नगरिकन just we have to workout, दौडिनु पनि पऱ्यो, केही न केही गर्नु पऱ्यो, यत्रो दारू खानु छ होइन, यत्रो चुरोट तान्नु छ, निकाल्नु त पऱ्यो टाइपको थिङ्किङ हुन्छ नि त एउटा। सो तर अनि या एउटा कुनै प्रोफेसनल मान्छेसँग बुझेपछि ए ओके एक्सर्साइज यस्तो, अनि त्यसपछि अनि त्यो फिल्डमा जाँदै गएँ क्या म, कस्तो कस्तो बेनिफिट हुँदो रहेछ, मान्छेहरूले कसरी आफूले आफूलाई ट्रेन गर्दो रहेछ एउटा सेन मेन्टल स्पेसमा बस्नलाई। अनि थरी थरी मान्छेहरूको बारेमा नि हेरेँ, अनि आफूलाई रिलेट गर्न थालेँ कि ए अँ रे चाहिने भनेको मेनली भने हामीलाई स्लिप अनि खाना, एउटा ब्यालेन्स डायट होइन, अनि एउटा राम्रो मेन्टल हेल्थ, अनि त्यसपछि एउटा एक्सर्साइज रहेछ। अनि सो त्यो ब्यालेन्स गऱ्यो भने पो यो लाइफस्टाइल पाउने रहेछ त, जुन लाइफस्टाइल हाम्रो माइन्डले ड्रिम गरिरहेछ।
True.
डजन्ट मिन कि अब म दिन बिहान 10 किलोमिटर दौडिन चाहन्छु होइन, तर अब म अब दौडेपछि चाहिँ अब के गर्ने भन्दाखेरि आज केटा दारू हानिदिउँ भनेर त्यो लाइफस्टाइल मैले बनाएँ भने त म त भोलि 10 किलोमिटर फेरि दौडिन सक्दिनँ, अनि पर्सि त झन् घट्नेछ लाइफस्टाइल त, किनकि मेरो चेन्जै भएको छैन, डायट के भइरहेको, खाना के खाइरहेको छ थाहा छैन मान्छेले। अनि त्यो कुराहरू चाहिँ म्यानेज गर्नु is fitness रहेछ, not just exercise गर्नु भनेर मैले त्यसरी बुझेँ। अनि यो यताउता यो दौडिने, यो वर्कआउट, यो भिडियो जसरी यो छ, तिनीहरू चाहिँ आफूले आफूलाई च्यालेन्ज पनि गरे हो। जस्तै अब कोहीसँग सेयर गऱ्यो भने के गरिरहेको अलिकति च्यालेन्ज हुन्छ नेक्स्ट टाइम पनि गर्नलाई। अनि त्यही भएर सोसियल मिडिया पोस्ट गर्दाखेरि चाहिँ आफूलाई पनि एउटा च्यालेन्ज हुने होइन, अनि कसै अरूलाई नै मोटिभेट भइरहेको हुनसक्छ, you never know.
फ्रस्टु भएर बसिरहेको हुनसक्छ कोही, अनि कसैको फोटो देख्छ अनि मन गर्छु, त्यही त हो नि इन्सपिरेसन भने, त्यही भएर सेयर गर्थेँ।
So that's a great way to put yourself in a position जहाँ चाहिँ कमिट गर्नु नै पर्छ क्या। सोसियल मिडियामा पोस्ट गर्ने धेरैजना मान्छेले चाहिँ अब there like multiple मान्छेहरूको थ्योरिजहरू होला, कतिजना चाहिँ सबै गरिसकेपछि दामी रिजल्ट सेयर गर्छु, मान्छेलाई छक्क पारिदिन्छु टाइपको।
हजुर,
तर त्यो डे वान पोस्ट गर्नु भनेको that's the confidence के, कि you're not quitting भनेर। त्यो त बिल्ला हुन्छ नि त, फर्स्ट डे पोस्ट गरेर 3 दिन पोस्ट गरेर पोस्ट गर्नु छोड्यो भने त होइन त,
गरिसक्यो अब गर्नै पऱ्यो।
गर्नै पऱ्यो क्या, अब अकाउन्टेबल हुनै पऱ्यो। फेरि जिमकै मान्छेले भन्थ्यो भने यो त 2 दिन आयो फोटो खिच्यो भोलिदेखि आउनै छोड्यो टाइपको भयो,
लास्टमा त्यो हल्ला त बाहिर जान्छु फेरि।
बाहिर जान्छ फोटो खिच्नलाई मात्र आएको रहेछ टाइपको। तर होइन यार, I mean like workout for me यस्तो चेन्ज भएको छ मेरो फिलोसफी टुवर्ड्स वर्कआउट। म त फिटनेसमा बडी बिल्डिङमा लागेको, बडी बिल्डिङ साइडबाटै लाग्यो क्या। फेरि अराउन्ड बडी बिल्डर्स हुन्छ नि, प्रोफेसनल बडी बिल्डर्सको अराउन्डमा त्यही काइन्ड अफ मेन्टालिटी, म पनि कुनै दिन कम्पिट गर्छु टाइपको, अनि त्यही काइन्ड अफ ट्रेनिङ त्यसरी गरेँ। इनिसियल डेजहरू 5, 6, 7, 8 इयर्ससम्म चाहिँ त्यसरी गरेँ। इभेन्चुली त्यो सबै कुराहरू चेन्ज भयो फर मी। अहिले right now I mean like if म अहिले जतिको फङ्सनल छु, यो मैले इन my 50s र 60s क्यारी गर्न सकेँ भने त्योभन्दा धेरै मलाई केही चाहिएको छैन। मलाई न मसलको साइज चाहिएको छ, न कट्स चाहिएको छ। त्यो कुराहरू मलाई अहिले त्यति धेरै इन्ट्रेस्ट गर्दैन। एउटा एउटा लेभलमा छ आफूलाई मेन्टेन गर्ने, तर अदर देन that functional हुनु पऱ्यो। र अर्को भनेको अहिलेको लागि चाहिँ day to day the amount of stressful life छ नि त हाम्रो, चाहिने नचाहिने चिज सानो सानो एड भएर पुगिरहेको हुन्छ। जस्ट अलवेज त्यो टाउकोमा टेन्सन फिल भइरहेको हुन्छ क्या, लाइक फिजिकल टेन्सन नै क्या। त्यसको लागि चाहिँ अति दामी चिज हो यार, बिट जिम जाऊ या रनिङ। फर मी रनिङ यस्तो कन्भिनियन्ट हुन्छ एट टाइम्स घरमा भइरहेको बेलामा क्या। अब के गर्नु तपाईँ वर्कआउट गर्ने भन्दा पनि रनिङ is convenient. अनि म कहिले काहीँ लेट नाइट पनि दौडेर आउँछु, कहिले काहीँ दिउँसो पनि दौडेर आउँछु होइन। त्यो सेसन सकिएपछि चाहिँ आम लाइक कम्प्लिटली फ्री हुन्छ नि। मोर त्यो अगाडिसम्म जे प्रब्लम्सहरू इस्युजहरू लगाइरहेको, it's not a problems and issues anymore. त्यसलाई चाहिँ मैले त्यो रनमै सर्ट आउट काइन्ड अफ गरिसकेँ। वर्कआउटमा पनि म मोस्टली दिमाग एकदमै चलिरहेको हुन्छ कि यही कुराहरूमा। सो मेरो लाइफमा चाहिँ त्यो एउटा क्रच जस्तो, एउटा एङ्कर जस्तो भएको छ यो होल फिटनेस थिङ। जसरी मैले पहिला हेर्थेँ र अहिले हेर्थेँ, it's completely different. I see अघि कुरा गर्दाखेरि पनि like for you as well, वर्कआउटले त्यो एउटा भनौँ न एउटा ब्याड जोनबाट निकाल्ने या स्ट्रेसफुल जोनबाट निकाल्ने टुल जस्तो पनि भएको छ नि त तिमीलाई पनि।
Yeah, if that's a question, then definitely yes. म फुल कन्फिडेन्ट भएर नै भन्न सक्छु कि it has really helped. कुनै एउटा केही न केही जिउलाई चलाउनु पऱ्यो कि, केही न केही दुःख दिनु पऱ्यो, अलिकति अलिकति एउटा आफ्नो कम्फर्टेबल प्लेसभन्दा अलिकति बाहिर जानु पऱ्यो, आफ्नो माइन्डभित्र पनि जिउभित्र पनि। त्यसले चाहिँ त्यसको रिजल्ट चाहिँ अलिकति एकदमै इन्लाइटन भन्छ नि हामीले, त्यो शीतल फिलिङ के, सबै कुरा कस्तो राम्रो छ, कलरफुल छ। अघिसम्म थिएन, तर एउटा सानो एउटा एक्टिभिटीले मलाई यहाँसम्म पुऱ्याइदिन सक्यो। एउटा ड्रग लिएको जस्तै त हो नि त, ड्रग चाहिँ बसी बसी पुऱ्याइदियो त्यो स्टेटमा होइन,
Yes, you have to earn that drug.
Right? त्यो माइन्डको डोप बढाउने त हो नि होइन, त्यही त ल्याउने।
हो नि।
त्यो चाहिँ अब हामीले नेचुरली आफूले आफूलाई मोटिभेट गरेर अलिकति धकालेर होइन, त्यहाँसम्म पुऱ्याएर हल्का दुःख गरेर ल्यायौँ। तर अब त्यही अब you can just pop a pill and त्यही स्टेटमा जान सकिन्छ, तर that's a different state तर Right.
Oh, that's a different thing.
तर the high त त्यही त्यही फिलिङ हो नि त, त्यहाँसम्म पुग्नु, wow I did something, achievement, sense of achievement भनौँ न। त्यो चाहिँ अनि एक्सर्साइज गर्दा आउने क्या। अब उठ्यो, अब दिन त बनाउनु पऱ्यो नि त, फेरि आफैले दिन त बन्दैन, आफैले बनाउनु पर्छ। अनि फर्स्टमा एउटा केही अलिकति दुःख पाउने कुराले स्टार्ट गरिदिएपछि चाहिँ कन्फिडेन्ट गयो क्या अब For the whole day होइन, अब चल्छ अब।
है, yeah. True.
त्यसको लागि चाहिँ I try my best. तर I have seen you do your thing, that's त्यो अलिकति हाई लेभल कुरा हो। मेरो केसमा just to keep me sane, to have a good physique, at least अलिकति सेपमा बसिरहनु पनि पर्छ।
मलाई नि अब ऐना हेर्दाखेरि टक्क आफू अहिले सेपमै छ भने चाहिँ मेरो कन्फिडेन्स पनि राम्रो हुन्छ। तर अब ऐना हेर्दा अलिअलि पेट लागेको छ, अलिअलि गाला लागेको छ भने मलाई बाहिर निस्किन ओफो कस्तो यार, के गर्ने अब, कसरी दुब्लाउने टाइपको हुन्छ। अब अहिले अलिकति म मोटाइरहेको फेजमा छु। त्यो फिलिङ मलाई अब भइरहन्छ बिस्तारै, हुन्छ नि, तर जाडो छ, के गर्ने भन्दाखेरि यो मोमो हानिदिउँ दुई प्लेट टाइपको हुन्छ। सो त्यहाँ ब्यालेन्स भेट्न गाह्रो भइरहेछ।
Yeah, workout, I mean, like minus the result पनि कति, because हाम्रो बडी वाज डिजाइन्ड यसरी नै नि त। हामी त कपाल हन्ड्रेड थाउजन्ड इयर्स अगाडि त देखि हामी यो मोडर्न लाइफ त धेरै थाउजन्ड इयर्स पनि भएको छैन, होइन? बिस्तारै बिस्तारै यो हुँदै आएको। पहिलाको त त्यही एक्टिभ लाइफस्टाइल, त्यही एग्रिकल्चर, this and that, त्योभन्दा अझ अगाडि हन्टिङ, अन्त hunter gatherers era. So there is this एउटा सिस्टम कम्प्लिट हुन्छ जस्तो लाग्छ क्या, वेन हामीले फिजिकली आफूलाई एक्जर्ट गर्छौँ। अनि इभन जुन एङ्जाइटी एन्ड एभ्रिथिङको कुरा गर्छौँ, डिफेन्स मेकानिजम त हो नि त एङ्जाइटी वान पोइन्टमा, कि ए okay, some sort of pessimistic idea चाहिँ भइराख्नुपर्छ र you need to anticipate for डेन्जर्सहरू आउला, बाघ आएर खाइदेला या के होला या के होला। सो त्यो डिफेन्स मेकानिजम अब जब हामीलाई डर नै छैन, त्यस्तो एरामै छैन अहिले भनेर भनेपछि now it's like a problem भएर आएको गएको। Same thing with workout, with physical activity. यो त एउटा सिस्टम हो नि त। फिजिकल एक्टिभिटीको कारणले तिम्रो बडीबाट इन्डोर्फिन्स रिलिज गरिरहेछ, डोपामिन दिइरहेछ। सो हामीलाई चाहिन्छ कि कम्प्लिट हुनको लागि, टु बी ह्याप्पी, केही न केही physically active kind of work. तपाईँको प्रोफेसन नै त्यस्तै छ भने that's a different thing. तर हाम्रो मेजोरिटी अफ अस त त्यही त हो नि, घरमा बस्ने, अफिसमा बस्ने, काम गऱ्यो, and lot of mental work, तर फिजिकल वर्क त एकदमै कम भएर गयो। So we want to move.